लागेन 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 साथी हो, थाइल्यान्डको भिजा लागेन। ल मेरो बुढी ओए, तँलाई मेरो थाइल्यान्डको भिजा नलागेको विषयमा के भन्नु मन छ? यता फर्केर बोल्न।
मेरो कुनै टिप्पणी छैन। यो मान्छेको कहाँ भिजा लाग्छ, कहाँ जान्छन्, के जान्छन्, कसो गर्छन्, नन अफ my business. मतलब जेरो, मतलब गए जाऊ, नगए नजाऊ, बाल भएन।
होइन, मैले अब त्यो त ठिक छ, अनि मेरो भिजा नलागेकोमा खुसी लागेको छ नि तँलाई भने?
जब कुनै कुराको मतलब हुँदैन नि, त्यो कुरामा न खुसी हुन सकिन्छ न दुखी हुन सकिन्छ। त्यही भएर म यो बिचको बाटोमा छु, न कतै के भयो भएर मेरो बुढाको भिजा लागेर थाइल्यान्ड गएन, रसियन केटी भेट्न पाएन भन्ने कुराले म खुसी हुनेवाला छैन। मलाई टेन्सन छैन, गए जाऊ नगए नजाऊ, भाइले नेपालमै रसियन बनाइदिइरहेको छन् भन्ने टेन्सन छ। त्यो भएर अब केही छैन गाइस, यस्तै हो जिन्दगीमा। अब जिन्दगीमा कसैले आफ्नो कुरा खान्छ, आफ्नो कुरा गर्छ भने त्यसको टेन्सन लिने हो, आफ्नो हो भने टेन्सन लिने हो। यो जब हुँदै नहुनेहरूको टेन्सन लिएर काम छैन, जिन्दगी ज्यान सुखाएर काम छैन। टक्क आफू खाने, आफू राम्रो चिटिक्क बन्ने, राम्रो बन्ने, आफू टिकटक बनाएर भिडियो बनाएर हाल्ने, बाल नदिने, बाल छैन, टेन्सन छैन। यस्तै छ दुनियाँ भुँडी शून्य। के अरे, मन मिलिने जोडिँदै जान्छन्, मन नमिल्ने छोडिँदै जान्छन्, जिन्दगी चल्छ ब्रो।
यो एउटा दिमाग खुस्किया मान्छेले गर्ने जस्तो कुरा गरेर गई। अब ताक परे तिवारी नत्र गोदामे भने जस्तो साथीहरूलाई मैले भनिहालेँ। अहिले चाहिँ थाइल्यान्डको भिजा चाहिँ साथी हो एकदम रिजेक्सन छ होइन। थाइल्यान्डमा चाहिँ अब हामी सँगसँगै 50 जनाले अप्लाई गरेको, 50मा 50 जनाको रिजेक्सन भयो थाइल्यान्डको भिजा चाहिँ। किनभनेदेखि अहिले सायद वार चलिरहेको छ थाइल्यान्डमा, अहिले वार चलिरहेको छ त्यहाँ। अब एकदम थाइल्यान्ड र कम्बोडियाको वार चलिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ भिजा नदिएको जस्तो लाग्छ मलाई। अरू त खासै अब कारण त त्यस्तो खासै अब केही पनि छैन। अब त्यही होला जस्तो लाग्छ मलाई रिजन चाहिँ होइन। अनि त्यही भएर अब 50 जनाकै भिजा लागेन। त्यसैले म तपाईँहरूलाई पनि के भन्छु भनेदेखि अब थाइल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि, तपाईँहरू अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ विचार गर्नु होला अहिलेलाई, यो वार नसकिन्जेलसम्म होइन। वार नसकिन्जेलसम्म विचार गर्नुपर्छ। किनभनेदेखि अब हाम्रो चाहिँ लगभग 8,000 रुपियाँ ल्याएको थियो एकजनाको। अब 8,000 भने पनि तपाईँहरूको अब धेरैजनाले अप्लाई गर्दा त धेरै पैसा हो नि त। 50 जनाको आठ पन्चे 40 भने चाहिँ लगभग 4 लाख रुपियाँ जस्तो पैसा त्यत्तिकै फोकडा गयो नि त मान्छेहरूको होइन। अनि यो पैसा पनि धेरै ठुलो पैसा हो। त्यही भएर अप्लाई गर्दाखेरि विचार गर्नु होला, जहाँ पायो त्यहीबाट नगर्नु होला। अब वारै वार, यो विश्वभरि नै वार छ। अब के हेर्ने, अब विश्वभरि वार, घरमा पनि वार, जहाँसुकै वार, जिन्दगी वारै वारमा बित्ने भयो सबैजनाको। त्यही होला। अन्त अब यहाँ हाम्रो म्याडम हुनुहुन्छ, म्याडमलाई अरू केही भन्नु छ म्याडम? म्याडम?
थाइल्यान्ड वार जित्नुपर्छ जसरी पनि।
तपाईँलाई?
थाइल्यान्डको वार छ भने म थाइल्यान्डको सपोर्टमा छु, टेन्सन छैन। थाइल्यान्ड जसरी पनि जित्नुपर्छ वार।
अरू?
अरू जिन्दगीमा लगाइ म चाहिँ रेडी भएँ होइन।
कता हजुर टाढै हो?
अब हाम्रो चाहिँ भन्ने चलन छ नि, हेर्नु न, बुढाले बुढी कहाँ जान्ला भने चाहिँ फेरि अमेरिकन सिस्टम छ हाम्रो चाहिँ। त्यो हुन्छ नि, के भन्छ त्यसलाई, भर्खर भर्खर अमेरिकन बने अलिकति गाह्रो छ कि फेरि। पहिल्यैदेखि अमेरिकन बाबा चाहिँ सजिलो हुन्थ्यो। भर्खर भर्खर बन्दैछु नि त म, अन the way प्रोसेसमा छु कि अमेरिकन बन्न, त्यस्तो खालको बन्नलाई। सो त्यही भएर चाहिँ मलाई अलिकति त्यो ट्याक्कै प्रनाउन्स त्यसको के भन्छ न होइन। अब बुढाले बुढीको वास्ता नगर्ने, बुढाले बुढीको वास्ता नगर्ने, ए जहाँ मलाई त्यहीँ हिँडिदिने, जे मलाई त्यही खाइदिने, टक्क फ्री के हुन्छ नि, आनन्द छ हुँदा। अब घरभित्र चाहिँ ए छ त्यो के छ, फेसबुकमा फोटो हाल्नु चाहिँ बुढाबुढी चाहिँ त्यति हो। त्यस्तै छ।
यसको ताल देख्नुभयो, यसको ताल।
जिन्दगीमा ताल धेरै नहेर्नुहोस् गाइजहरू। फेरि जिन्दगीमा मैले रियालिटी चेक नै दिने पऱ्यो भने फेरि धेरै नै नराम्रो आउला फेरि। त्यही भएर मान्छेहरूलाई बोल्दाखेरि सोच समझेर, जब आफ्नो घर खुदै सिसाको बनाइसकेपछि अर्काको फलामो घरमा ढुङ्गा, फलामो घरमा आवाज आउँछ, सिसाको घरमा फुट्छ।
भन्नु खोजेको के हो?
के होइन गाइज, ल हेर्नुहोस्, मैले यहाँ यस्तो प्रोटिन बार बनाएर राखेको छु जिन्दगीमा। यसरी टक्क ड्राई फ्रुट्सको लड्डु खानुपर्छ, आफू खानुपर्छ, तर दिनु चाहिँ हुँदैन।
खाइहालेँ मैले। ल।
यो चाहिँ दराजभित्र किन लुका भन्नुहुन्छ भने मेरो जेठा छोराले पायो भने दिनमा 10वटासम्म हानिदिन्छ। अनि त्यही भएर अस्ति भएर एक भाँडो बनाएको, सिधै 2 मिनट पुग्छ भनेर बनाएको, केटोले पाएसम्म सब सिधाइसक्यो।
यत्रो 10-12 हजारको सामान खर्च गरेर एउटा यो लड्डु बनाएर।
10-12 हजार खर्च गरेर रक्सी खा भए एकै दिन झ्याप्प लाग्थ्यो। 10-12 हजार खर्च गरेर लड्डु 2 महिना पुगेर खाइसकेपछि अलिक ढिलो लाग्छ नि त। जाँड खाने र प्रोटिन खाने कुरा मिल्दैन नि त साथीहरू, के गर्नु गाह्रो छ। अब
सुन्नुभयो कुरा?
12,000को जाँड खाने एकै रातमा गएर तरुण गर्न दिएर सान देखाएर लाइट थियो चुरोट खानुहुन्छ भनेर उहाँ चुरोट खानु नखानु बोकेर लगेर चुरोट खानुहुन्छ भनेर क्लबतिर गएर यस्तो गरेर गएर के बियर खाने कि वाइन खानु के खाने भनेर सोधेर खर्च गर्ने, घर छोरछोरीलाई लड्डु बनाउने के बनाउने, यस्तै हो जिन्दगी। अब यो आकाशमा उड्या चरा जस्तो हो जिन्दगीमा, गिद्ध पनि उड्छन्, काग पनि उड्छन्, परेवा पनि उड्छन्, ढुकुर पनि उड्छन् भने जस्तो थियो। कागले सिनो देख्छ, के अरे कागले उहाँ के रक्षण देख्छ, गिद्धले सिनो देख्छ, परेवाले बिसुन देख्छ, ढुकुरले फलफुल देख्छ अरे के। हो त्यही भएर जिन्दगीमा ढुकुर बन्ने कि के गर्ने आफ्नो रहेछ। खुल्ला छ संसार, खुल्ला छ, मन खुल्ला राख्नुहोस्, टेन्सन नलिनुहोस्, पिर नलिनुहोस्, कसैको लागि नमरी नमेट्नुहोस्, जानेलाई बाई बाई गर्नुहोस्, आउनेलाई आउन दिनुहोस्, खुल्ला ढिङ्का चिका ढिङ्का चिका। अब यतिको भाषणले पुग्छ भने ठिक छ। योभन्दा बेसी पनि तपाईँलाई प्रवचन यस्तै सुन्नमा लाग्छ भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल जोइन गर्न सक्नुहुन्छ, मेरो टिकटकमा फलो गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यस्तै मोटिभेसनल भिडियोहरू मलाई अझ मेसेज गरेर पठाउनुहोस्, कस्तो खालको चाहिएको छ तपाईँहरूलाई म त्यस्तै खालको दिन्छु। अझ तपाईँहरूलाई यो धेरै मायाप्रीतिको कुरा चाहिँ नसोच्नु, खासै यो 10 वर्ष भयो एक्सपायरी डेट भयो जस्तो लाग्यो मलाई। यो मायाप्रीतिको चाहिँ खासै राम्रो चलिराखेन विगतको 1 वर्षदेखि, झन् विगतको दसैँपछि त झन् यस्तो डेन्जर चलाए, यस्तो डेन्जर चलाए, यस्तो डेन्जर चलाए, त्यो सुनामी हुन्छ नि एउटा के फाट्या भन्छ नि त्यो यस्तो के फाटिन्छ नि त्यसलाई के भन्छ, यहाँ आउँछ यहाँ आउँदैन कि मलाई जस्ट त्यो आइस परेर त्यो आइस भएको बेला यसो ठ्याक्क फाटेर दुईपट्टि फाटिन्छ नि, हो त्यस्तो भइरहेछ। त्यो चाहिँ थाहा छैन। अरू यस्तो यस्तो ज्ञान गुणको कुरालाई चाहिँ मलाई फलो गर्नुहोस्। म स्वामी यस्तो गरेर अब जङ्गल पस्नु मात्रै बाँकी छ, जिन्दगीमा सबै भइसकेको छ। बाई। मेरो स्कुटर चाबी कहाँ छ यार?
ल सुनिहाल्नुभयो म्याडमको हावादारी गफ। अब यस्तै हो साथी हो जिन्दगी नि, यस्तै यस्तै रहेछ के अरे यस्तै रहेछ दुनियाँ, भुँडी सुनिया भन्ने बस्ने। ल त्यति भन्दै अब थाइल्यान्डको अप्लाई नगर्नु होला, त्यही हो मेन भिडियो आज बनाएको कारण त्यही हो। ल त्यति भन्दै आजको दुई शब्द यतै टुङ्ग्याउँछु।
गर्नु होला, गर्नु होला, गर्नु होला, थाइल्यान्ड जानै पर्छ, जसरी पनि जानुपर्छ।
Bye bye, I love you all.
बस के अरे प्लेनले लगेर पनि उहाँ बसमा चढेर पनि जानुपर्छ।
मजाले पर्छ पर्छ। ल है त साथीहरू, ल बाई बाई।